बोल सच्चिदानंद भगवान की, कृष्ण कन्हैया लाल की, भागवत भगवान की। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमः शिवाय साम्बाय हरये परमात्मने प्रणतक्लेशनाशाय योगिनां पतये नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। श्री गुरुचरण सरोज रज निज मन मुकुर सुधारी, बरनहु रघुवर विमल जसो जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरिहु कलेश विकार। भक्त भक्त भगवंत गुरु चतुर नाम बपु एक, तिनके पद बंदन करूं नासत विघ्न अनेक। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। बोलिए भागवत भगवान की कृष्ण कन्हैया लाल की
जय, जय,
डाँगीबारी नवदुर्गा माता की सद्गुरुदेव भगवान की
जय, जय,
पुराण आयोजक परिवार की
जय,
काश्यप गोत्रीय संपूर्ण पितरों की उद्धार हो। आज के आनंद की जय जय श्री राधे श्याम।
आनंद की जय। श्री राधे श्याम।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालयम तडिद्युत विनिन्धुत पीताम्बरधारी भक्तवांछा कल्पतरु कर्तुम अकर्तुम सर्वथा कर्तुम समर्थवान पूर्णब्रह्म परमात्मा श्री राधा गोविन्दको युगल छवि स्वरूप श्रीमद्भागवत महापुराण सप्ताह महाज्ञान यज्ञ अन्तर्गत आज हामीहरू सप्तम दिवसको यो सातौं दिनको प्रातःकालीन शुभ सत्रमा उपस्थित हुँदै भागवत भगवानका श्री चरणारविन्दमा पूजा आराधना उपासना आरती पुष्पाञ्जली सुसम्पन्न गरेर अब कथाको प्रसङ्गमा उपस्थित भएका छौँ। सबैभन्दा पहिले सम्पूर्ण स्थानीय देवी देवताका चरणारविन्दमा नमन गर्दै वन्दना गर्दै व्यासमा विराजमान गराइएर पूजित अनन्त कोटि देवी देवताहरू र यस घरका पितृहरूलाई श्रद्धा अर्पण गर्दै व्यासमा आसीन हुनुहुने श्रद्धेय गुरुवर, यज्ञ आचार्य गुरुवर, गणपति गुरु लगायत तमाम भूदेव ब्राह्मणहरूका श्री चरणारविन्दमा नमन गर्दै नतमस्तक हुँदै कला गला साहित्य सङ्गीत माधुर्यद्वारा हामी सबैका कर्णपुटमा भक्ति रसलाई प्रवाह गराउनुहुने सङ्गीतज्ञ कलाका पारखी मित्र भाइ बन्धु अग्रज दाजु वात्सल्यमती ममतामयी करुणामयी स्नेहमयी सम्पूर्ण मातृशक्तिहरू आमा समूह भावमय पिताहरू धर्मप्राण दाजुभाइ अनि दिदीबहिनीहरू यस गाउँका समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू समाजसेवी वयोवृद्ध ज्येष्ठ नागरिक स्वयंसेवक राष्ट्रसेवक पत्रकार बन्धु शिक्षाका प्रेमी विद्याका प्रेमी साना साना भाइ बहिनीहरू शिक्षक शिक्षिका कर्मचारी वर्ग र जसको सतसङ्कल्पबाट यो भागवत प्रारम्भ भएको हो काश्यप गोत्रीय चौधरी परिवारको सम्पूर्ण सदस्यगण, विशेष गरेर रामेश्वर चौधरी उहाँकी सद्धर्मपत्नी पार्वती, अशोक चौधरी उहाँकी सद्धर्मपत्नी मालती चौधरी, रञ्जित चौधरी, गुडिया चौधरी लगायत उहाँका सम्पूर्ण आफन्तहरू, दिदी भिनाजुहरू, छोरीहरू, छोराहरू, नाति नातिनाहरू, कुलकुटुम्ब, इष्टमित्र र यो घरको यज्ञको निमन्त्रणलाई स्वीकार गरेर यत्र तत्र सर्वत्रबाट यहाँ एकत्र हुनुभएका तमाम महानुभावहरू, तपाईहरू सबैको अन्तरात्मामा उनी एकमात्र भगवानको वास छ, उनै हरिको वास भएको कारणले गर्दा उनै हरिलाई शतकोटि नमन, अभिवादन, नमस्कार अनि प्रणाम गर्दै आज तपाईहरूको सतसङ्कल्पमा यस घरका पितृ बुबाश्री स्वर्गीय विद्यालाल चौधरी, माता मुनिकिया देवी चौधरी, रामप्यारी चौधरी, आमा रामप्यारी चौधरी, यसै गरेर हजुरबुबा कुलदीप चौधरी, हजुरआमा मुनिकिया देवी चौधरी, यसै गरेर पर पितामह तीन पिँढीसम्म पितृकम्तीमा उच्चारण गर्नुपर्छ, बुबा, हजुरबुबा अनि बुढा हजुरबुबा। नाम कसैलाई याद छैन भने पनि फेरि फेरि यसो पत्ता गरेर लेखेर राख्नुहोला, कहिलेकाहीँ काम दिन्छ। नहुँदा पनि अनन्त कोटि पितृ भनेपछि सबैको नाम आउँछ। यसै गरेर मावलापट्टिका मातामह, प्रमातामह, वृद्ध प्रमातामह, सपत्नी सहित ती सम्पूर्ण पितृहरू, बाँकेलाल चौधरी, कुन्तीदेवी चौधरी, दिदी इन्की चौधरी लगायतका अरू जति पनि पितृहरू हुनुहुन्छ, पितृ प्रसन्न भयो भने त्यो परिवारमा केही न केही सन्ततिको आशीर्वाद दिनुहुन्छ, केही न केही धनलाभ हुन्छ। श्राद्धमा के भनेको छ? आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्षम सुखानी च। आयु आरोग्य, प्रजाम छोराछोरी सन्ततिको वृद्धि हुन्छ, धनम विद्या, ऐश्वर्य, यी सबै कुरा पितृ प्रसन्न हुनुभयो भने हामीलाई प्राप्त हुन्छ। त्यसले गर्दा पहिलो आशीर्वाद पितृको चाहिन्छ, दोस्रो आशीर्वाद भगवानको चाहिन्छ, तेस्रो आफूले पनि सत्कर्म गर्नु पर्यो, सुपात्र बन्नु पर्यो। र आज सत्कर्म गर्दै हजुरले आफ्नो घरमा यति सुन्दर भागवत लगाउँछु भनेर पितृको नाममा जो सतसङ्कल्प लिनुभयो, मलाई लाग्छ अत्यन्तै सौहार्दपूर्ण वातावरणमा अत्यन्तै भव्यताको साथमा हजुरहरू अब सफल गर्न लागिराख्नु भएको छ। केही घन्टा मात्रै बाँकी छ। र यो यज्ञमा जोडिनुहुने तमाम भक्त महानुभावहरू तपाईँहरू सबैलाई र आज सातौँ दिनको यो सारांश अन्तिम कथा हो, भागवतको अन्तिम अध्यायको सम्मको कथा श्रवण गर्नको लागि पाल्नुहुने सम्पूर्ण भक्तजनप्रति व्यासासन कलाकार मञ्च र पुराण आयोजक चौधरी परिवारको तर्फबाट आज सातौँ दिनको प्रातःकालमा तपाईँहरू सबैलाई सुस्वागतम सुस्वागतम। सबैले प्रेमले भन्नुहोस् न, राधे राधे। भागवत लगाउने थाल्ने भन्दा भन्दै आज अब सकिने दिन पनि आयो। आनन्दका दिनहरू कति छिटो बित्छन्, आनन्दको पल छिट्टै बित्छ, थाहै हुँदैन। दुःखको पल कटाउन पो गाह्रो हुन्छ त। परमात्माको कथा, भगवानको चिन्तन, भगवानको कथामा, परमात्माको भजनमा, परमात्माको चिन्तनमा बितेको समय काल यमराजले पनि गणना गर्दैनन् अरे। आनन्दको समय हो। त्यसै गर्दा भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। भाग्योदयेन बहुजन्म, बहुत धेरै जन्मको भाग्य उदय पुण्य एकत्रित भएर मात्र यसरी भागवत सत्सङ्गतलाई श्रवण गर्ने मौकालाई प्राप्त गर्दछौँ हामी। दुर्लभ मानुषो देहो देहिनाम क्षणभङ्गुर। यो मानव जीवन त दुर्लभ छ, दुर्लभ हुँदा हुँदै पनि क्षणभङ्गुर छ। अहिले छ अहिले छैन। बिजुली चम्केको भाँति कहाँबाट बिजुली चम्क्यो कहाँ गएर सकियो थाहा हुँदैन। यस्तै गरेर यो हाम्रो आयुको पनि केही भर छैन। क्या भरोसा है इस जिन्दगी का, साथ देती नहीं ये किसी का। दम निकल जाएगी चलते चलते, समा बुझ जाएगी जलते जलते। दम निकल जाएगी रोशनी का, क्या भरोसा है इस जिंदगी का। हम रहे न मोहब्बत रहेगी, हम रहे न मोहब्बत रहेगी, दासता अपनी दुनिया कहेगी, फर्ज पूरा करो बन्दगी का। हामी केवल यो जगतमा आफ्नो फर्ज पूरा गर्न आएका छौँ। हामी यात्री हौँ। यात्री अब त मन्जिल ठम्याओ ठम्याओ। अरे यात्री, अब तिम्रो यात्रा कहिलेसम्मको तिमीलाई नै थाहा छैन। यो हाम्रो यात्रा कहिलेसम्मको हामीलाई नै थाहा छैन। तर मन्जिललाई हामीले प्राप्त गर्नु छ। त्यो मन्जिल भनेको ईश्वर हो। त्यो साथीलाई हामीले भेट्नु छ। त्यसै गर्दाखेरि फर्ज पूरा करो बन्दगी का, क्या भरोसा है इस जिन्दगी का। यो जीवनको केही पनि भर छैन। तर मनुष्य चोला यस्तो चोला हो, यस्तो शरीर हो कि यो शरीरबाट सम्पूर्ण धर्म कर्म सबै हुन सक्छ। पशु योनिमा यो हुन सक्दैन। मानव चोलाबाटै हामी धर्म गर्न सक्छौँ, सत्कर्म गर्न सक्छौँ, परोपकार गर्न सक्छौँ, स्वर्ग आदि सुखको कल्पना गर्न सक्छौँ, मोक्षको द्वारलाई प्रशस्त बनाउन सक्छौँ। यो मानव तन पाएर पनि जसले केवल खान पिउन उठ्न बस्न सुत्न र सन्तानको इच्छा मात्रै राख्छ भने उसको जीवन के जीवन र? केही न केही परमार्थको लागि सोच्नुपर्छ भनेर भागवतमा यो एकादश स्कन्धमा चर्चा भएको छ। भक्तजन, नवयोगेश्वरलाई गुरु बनाएर जो यहाँ नवधा भक्तिको चर्चा भयो, यो सुन्दर कथा वसुदेवले आज नारद मुनिबाट यो सुन्दर कथा श्रवण गर्दै हुनुहुन्छ। आफ्नै घरमा भगवान भए पनि वसुदेव र देवकीले कुनै समयमा नारद मुनिसँग प्रश्न गर्नुभयो, भगवानको भक्ति कसरी गर्न सकिन्छ, भक्ति कति प्रकारका हुन्छन्, यो माया भनेको के हो, मायाबाट कसरी हामी मायालाई कसरी जित्न सकिन्छ। कर्मयोग, ज्ञानयोग, भक्तियोगको बारेमा चर्चा गर्नुभयो। कलिकालमा कर्मयोग सर्वश्रेष्ठ हुन्छ। कर्मयोगको साथसाथमा हामीले भक्तिलाई पनि बिर्सिनु हुँदैन।
भक्तिद्वारा हामीले शक्तिलाई प्राप्त गर्न सक्छौँ। यी सुन्दर जो कथाका प्रसङ्ग रहेका छन्, भगवानका अवतारहरू कति छन्, भगवानले कुन युगमा कस्तो रूप धारण गर्नुहुन्छ, त्रेतामा भगवानको स्वरूप कस्तो थियो, द्वापरमा कस्तो थियो, कलीमा कस्तो हुन्छ, सत्यमा कस्तो हुन्छ। द्वापर र कलीमा भगवानको कालो वर्ण भनेको छ, कृष्ण पनि काला काला द्वापरको अन्तिम, र कल्की अवतार पुरै कालो वर्णको हुन्छ भनेको छ। त्यही भएर आप लोग सभी ने देखा अयोध्या में रामलला का जो बाल स्वरूप है, अभी जो मंदिर का शिलान्यास हुआ, प्राण प्रतिष्ठा हुआ, पूजन प्रारंभ हुआ, तब से आप लोग सभी ने देखा कि भगवान का जो स्वरूप है, मूर्ति है, पूर्ण रूप से काला है, क्योंकि कलिकाल में भगवान का जो स्वरूप होता है श्याम वर्ण से और थोड़ा गाढ़ा काला बोलते हैं उसको, कल्कि स्वरूप। जब बाद में कल्कि अवतार होगा उस समय भी कल्कि का जो स्वरूप का भागवत में व्याख्या हुआ है, वर्णन हुआ है कि कल्कि भगवान का जो स्वरूप है बाहरी रूप से देखने में काला वर्ण का होगा। द्वापर में श्यामल भगवान श्री कृष्ण, त्रेता में भगवान राम पूर्ण श्यामल से थोड़ा कम, और सत्य में जितने भी भगवान का जो स्वरूप हुआ शुक्ल वर्ण बोलते हैं उसको, सफेद है। सत्य, त्रेता, द्वापर, कली, ये चार युग भगवान किसी न किसी रूप में अवतार लेकर के आते हैं। तो ये सुंदर कथा प्रसंग भगवान को अवतार के बारे में बताउनु भयो। अगाडि गएर नवयोगेश्वरको यो सुन्दर चरित्र पश्चात भगवान श्रीकृष्णले आफ्नो स्वरूपलाई अब लिएर गोलोक जान चाहनुहुन्थ्यो। उद्धवजीलाई थाहा भयो, उद्धवजी आउनुभयो। उद्धवले भन्नुभयो, हे गोविन्द, हे गोपाल, अब तपाईँ आफ्नो लीलालाई समेटेर स्वधाम जान चाहनुहुन्छ अरे, म त एक्लै बस्न सक्दिनँ, यी भक्त कसरी बस्छ? प्रश्न गर्नुभयो, हे कृष्ण, कृष्ण र उद्धवमा कुनै पनि भिन्नता छैन, अनुहार एउटै, वस्त्र एउटै, स्वरूप एउटै, वर्ण एउटै, मात्रै श्रीकृष्णले कौस्तुभ मणि लाउनु भएको छ, उद्धवजीले लाउनुहुन्न, यो मात्रै फरक। त्यही भएर भगवान श्रीकृष्णले उद्धवलाई यहाँ राखेर आफू स्वधाम जाँदा पनि भक्तले कृष्ण यहीँ छन् भन्ने भावना नबिर्स्नु। यसको लागि आफ्नो स्वरूप नै कसलाई दिनुभयो? उद्धवजीलाई दिनुभयो। दिन लाग्दाखेरि उद्धवजीले प्रश्न गर्नुभयो, देवदेवेश योगेश पुण्य श्रवण कीर्तन संवृतैतत् कुलं नूनं लोकं सन्त्यक्ष्यते भवान्। भवान, अरे कन्हैया, आप अब अपना लीला समेट करके गोलोक जाने की तैयारी में है। आज उद्धवजी दुखी हुनुभयो। उद्धवले भन्नु, म पनि जान्छु तपाईँसँग। भगवान श्रीकृष्णले भन्नुभयो, अरे उद्धवजी तपाईँ नजानुहोस्, तपाईँलाई म मेरो रूप प्रदान गर्दछु, तपाईँ यहीँ रहनुहोस्। कहाँ बस्ने भन्दा बद्रीनारायणमा गएर बस्ने। उद्धवजी अहिलेसम्म पनि बद्रीनारायणमा हुनुहुन्छ। बद्रीनारायणमा को को बस्नुहुन्छ हजुरलाई थाहा छ? नरनारायण, नर अर्जुन, नारायण कृष्ण, सखा उद्धव। अनि भक्त बद्रीनारायणमा विशेष भगवानको पुजारी कसले गर्छ भन्दा नारद मुनिले। हेर्नु है कलिकालमा। त्यही भएर बद्रीनारायण जब पनि तपाईँहरू जानुहुन्छ त्यहाँ यही विचार गर्ने, बद्रीनारायणमा नरनारायणको रूपमा भगवान कृष्ण र अर्जुन विराजमान हुनुहुन्छ। बद्रीनारायणको स्वरूप त अर्कै छ, तर भाव चाहिँ यो हो। अनि सखा उद्धव बस्नुहुन्छ। अनि देवर्षि नारदले, किन भन्दा नारद भनेको भक्तिको स्वरूप हो। कलियुग केवल नाम अधारा, सुमेरी सुमेरी नर उतरै पारा, कलौ केशव कीर्तना। कलिकालमा भगवान छिट्टै भन्दा छिट्टै प्राप्त हुनुहुन्छ। केबाट? कीर्तनबाट। अखण्ड कीर्तन हुन्छ नि, हरि सङ्कीर्तन, 24 घन्टाको कीर्तन प्राय सबैले लाउनुहुन्छ। कलिकालमा लामोभन्दा लामो व्रत गर्न पनि गाह्रो छ। हेर्नु, 7 दिनको पुराण लाउन कति गाह्रो छ। राधे राधे। अब जसरी बाटामा गुड्दै गरेको त गाडी हुन्छ नि, गाडी हामी माथि मजाले बसे पनि सबै कुरा त त्यो चक्काले टायरले भोगेको हुन्छ होला, हुन्छ कि हुँदैन? खाल्डा छ कि काँडा छ कि धुलो छ कि हिलो छ कि। त त्यस्तै यो सप्ताह रूपी गाडी चलाउनको लागि जो पहियाको काम गर्नुहुने तीन भाइलाई सोध्नु कठिन छ नि, कति खटाइ छ, कति दुःख छ। तर पनि अहोभाग्य पितृ आशीर्वादले मैले मेरो घरमा भागवत सप्ताह लगाउने मौका पाएँ, यो अहोभाग्य। त्यसले गर्दा आफूले आफूलाई धन्य धन्य सम्झिने। यो परिवारमा फेरि पहिले पहिले यसरी भागवत भयो कि भएन, तर हजुरले जो गर्न सफल हुनुभयो, योभन्दा ठुलो कलिकालमा अरू कुनै यज्ञ हुनै सक्दैन। सत्ययुगमा गरेको वाजपेयी यज्ञ, राजसूय यज्ञ, पाण्डवहरूले गर्नुभएको राजसूय यज्ञ, अश्वमेध यज्ञ, कलिकालमा 18 महापुराणको तिलक भनेको शिर भनेको कुन हो भन्दा भागवत। श्रीमद्भागवतम पुराण तिलकम भनेको छ। वेद वेदान्त इतिहासको सार तत्त्व भनेको श्रीमद्भागवत नै हो। त्यो पनि 7 दिनको विधिद्वारा जसले भागवत लाउनुहुन्छ भने 8वां दिन त सृष्टि भएकै छैन नि। आइतबारबाट गर्नु त शनिबार पुग्दा 7 दिन हुन्छ। 7 दिन हामीले कसलाई दिउँ? समयभन्दा भगवान्लाई दिउँ। त्यसले गर्दाखेरि योभन्दा ठुलो कलिकालमा अरू कुनै पनि यज्ञ हुनै सक्दैन। सर्वश्रेष्ठ यज्ञ भनेकै कलिकालमा श्रीमद् भागवतको कथा हो। र यो सर्वश्रेष्ठ यज्ञ गर्न तपाईँहरू सफल बन्नुभयो। पक्कै पनि पितृको आशीर्वाद बिना, तपाईँहरूको सत्कर्म बिना, सद्भाव बिना, सद्विचार बिना, सत्सङ्कल्प बिना यो सम्भवै हुँदैन। यो एउटा यस तपाईँहरूको कीर्ति यस वंशमा, चौधरी परिवारमा सर्वत्र फैलिएर जाओस्। भगवान श्रीकृष्णले उद्धवलाई भन्नुभयो, हे उद्धवजी, तपाईँ यहीँ रहनुहोस्, म तपाईँलाई दत्तात्रेय महामुनिको प्रसङ्गलाई ल्याएर 24 गुरुको कथा श्रवण गराउँछु भनेर दत्तात्रेय महामुनिले 24 गुरु बनाउनु भएको रहेछ। हेर्नुहोस् है, हाम्रो अगाडि गुरु कता कता छन्, को को गुरु हुन् त? कोही व्यक्ति मात्रै गुरु हो कि गुरु मात्रै गुरु हो कि भगवान गुरु हो कि धरती गुरु हो कि आकाश गुरु हो, को गुरु हो? यो गुरुको कथामा जानुभन्दा पहिले आउनुहोस्, एउटा मङ्गलाचरण स्वरूप कलाकार मञ्चबाट एउटा सुन्दर भजन होस् र आजको कथाको प्रसङ्गलाई हामी ठिक 12:30 बजेसम्म निरन्तर लिएर जानेछौँ। त्यस पछाडि हाम्रो पूर्णाहुतिका कार्यहरू, हवन आदिका कार्य बेलैदेखि सुरु हुँदैछन्। 12:30 बजेसम्म भने हाम्रो नित्य निरन्तर कथा चल्नेछ। भागवतको अन्तिम उपदेश सारांश कथा पनि हजुरहरू सबैले सुन्नुहोला। जसले यो आवाजलाई सुन्दै हुनुहुन्छ र जो जान लाग्नु भएको छ हजुरहरूको पनि शुभ यात्रा, र फर्केर आउनुहुन्छ भने पनि भरे बेलुकासम्म हामी यहीँ हुनेछौँ, नत्र भने पनि आफ्ना आफ्ना व्यस्त छन्। यतिखेर यो पवित्र समय सबैतिर विवाह छ, व्रतबन्ध छ, छेवर छ, मुण्डन छ, सबैतिर छ। त्यसले गर्दा सबैतिर भ्याउनुपर्छ, निमन्त्रणा पनि मान्नुपर्छ। आउनुहोस्, एउटा सुन्दर भजन कलाकार मञ्चबाट श्रवण गर्दै गरौँ। बोलिए भागवत भगवान की
जय हो। मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा। ऊंची दुकान देखी मति भूल्यो, ऊंची दुकान देखी मति भूल्यो, सो पकवान है काचा। मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा। नाहक काना फुकाए नर तुम, वेद वेद नहीं जाचा। नाहक कान फुकाए नर तुम, वेद वेद नहीं जाचा। मिलयन वेद भेद संतन बिन, मिलयन वेद भेद संतन बिना, वृथा नाच क्यों नाचा। मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा।
दत्तात्रय 24 गुरु कीन्हे, जब लग मन नहीं राचा। दत्तात्रय 24 गुरु कीन्हे, जब लग मन नहीं राचा। कर सत्संग भेद जब पायो, कर सत्संग भेद जब पायो, खुले भरम की ढांचा। मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा।
सद्गुरुदेव भगवान की जय हो।
मानुष जन्म पाए नर तुम, परे मोह के बहु फांसा। मानुष जन्म पाए नर तुम, परे मोह के बहु फांसा। बालक सखी भजन तब करी हूँ, बालक सखी भजन तब करी हूँ, काल सिर तेरे नाचा। मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा। ऊंची दुकान देखी मति भूल्यो, ऊंची दुकान देखी मति भूल्यो, सो पकवान है काचा। मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा, मन तुम खोजो रे सतगुरु साचा।
कृष्ण कन्हैयालाल की। सन्ति मे गुरवो राजन बहवो बुद्धिपाश्रिता, यतो बुद्धिमुपादाय मुक्तोटामिव तत्शृणुः। कुनै समयमा दत्तात्रेय महामुनि जहाँ बस्नुहुन्थ्यो, विदेहराज जनक राजा राजवंशमा अत्यन्तै विद्वान हुनुभयो महाराज विदेहराज जनक। सीताको बाबाको नाम थाहा छ हजुरहरूलाई? के नाम हो सीताको बाबा? जनक। जनक तो वंश परम्परा है, नाम क्या है? शिरध्वज जनक। जनक वंश परम्परामा शिरध्वज जनक, मोरध्वज जनक, विदेहराज जनक, जनक धेरै भए। सीताको बाबाको नाम हो शिरध्वज जनक। जनक वंश पर नाम चाहिँ शिरध्वज जनक। यस वंशमा जति पनि राजाहरू भए बडा ज्ञानी भए, विद्वान भए। विदेहराज जनकले एक दिन के देख्नुभयो भन्दा आफ्नो राजधानीमा नजिकै एउटा जङ्गल छ, जङ्गलमा एउटा गुफा, त्यो गुफामा दत्तात्रेय नाम गरेका मुनि बस्नुहुन्छ, भगवानको भजन गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ, समाधि लगाउनुहुन्छ। खाएको पनि कहिले देखिँदैन, राम्रो ठाउँमा ओछ्यान लगाएर सुतेको पनि देखिँदैन, कुनै पलङ छैन, मिठो मसिनो पकाएर खाने भाँडाकुँडा पनि छैनन्, कन्दमूल फलफुल खोजेर खानुहुन्छ, तर स्वस्थ हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, हेर्दा हट्टाकट्टा हुनुहुन्छ, तेजस्वी हुनुहुन्छ। विदेहराज जनकले देख्नुभयो, म यो देशको राजा हुँ, चक्रवर्ती सम्राट हुँ, मेरो दरबारमा केहीको कमी छैन, दास दासी छन्, सेवकहरू छन्, राजसी भोजन म ग्रहण गर्छु, दरबारमा शयन गर्छु, बस्छु, फेरि पनि मलाई चिन्ता छ, मलाई दुःख छ, र यो चिन्ताले यो दुःखले गर्दा म घट्दैछु, म कमजोरी हुँदैछु। यी ऋषिमुनि जसले मिठो मसिनो खाएको पनि देखिँदैन, यसको राज के हो आज बुझ्नु पर्यो भनेर दत्तात्रेय महामुनि नजिकै जानुभयो। दत्तात्रेय महामुनिको नजिकै विदेहराज जनक जानुभयो अनि प्रश्न गर्नुहुन्छ, अरे गुरुदेव, तपाईँले मिठो मसिनो खाएको पनि देखिँदैन, राम्रो ठाउँमा सुतेको देखिँदैन, हुरी आउँछ, कहिले आँधी चल्छ, कहिले पानी हुन्छ, कहिले ठन्डा हुन्छ, कहिले गर्मी हुन्छ, शरीरमा बलकल वस्त्र धारण गर्नुभएको छ, शरीर पनि कुनै पुरै लुगाले ढाकेको छैन, फेरि पनि तपाईँ निश्चिन्त हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, तेजस्वी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, कारण के हो भनेर भन्दा दत्तात्रेय महामुनिले भन्नु, मैले मेरो जीवनमा 24 गुरु बनाएको छु। एकचोटि भन्नु सबैले राधे राधे, ध्यान दिएर सुन्नु है त। हाम्रो लागि हाम्रा गुरु वरिपरि छन्, के के छन्? प्रश्न गर्नुभयो त तपाईँले कसलाई गुरु बनाउनु भयो भन्दा पृथ्वी वायु आकाश आपो अग्नि चन्द्रमा रवि कपोत अजगर सिन्धु पतङ्गो मधुकृत गजः। मैले 24 गुरु बनाएँ। पहिलो गुरु बनाएँ पृथ्वीलाई। वायु, आकाश, आप भनेको जल, अग्नि, चन्द्रमा, रवि भनेको सूर्य, कपोत परेवा भन्छौँ नि हामी, कबुतर, अजगर, सिन्धु, समुद्र, पतङ्ग, पुतली, मधुकृत, मौरी, भमरा, गज, हात्ती, हरिण, मृग, मीन, माछा, पिङ्गला नामकी वेश्या, अर्भक बालक, कुमारी कन्या, बाण बनाने वाला, पूर्णनाभि जसको मकडी बोलते यहाँ माकुरा आदि मैले 24 गुरु बनाएको छु। महाराज, पृथ्वीबाट के सिक्नुभयो भनेको पृथ्वीबाट मैले सहनशीलताको ज्ञान सिकेँ। जति नै हामीले खने पनि, खोदे पनि, प्वाल बनाए पनि, विष्ठा त्यागे पनि, मलमूत्र त्यागे पनि पृथ्वी सहनशील हुनुहुन्छ। व्यक्तिले पृथ्वीको समान सहनशील हुनु ना, त्यही भएर आमालाई पनि धरती भनेको छ, धरती। मैले दोस्रो गुरु बनाएँ वायुलाई। भन्नुहोस् त, हावाको रङ के हुन्छ? हावाको रङ देखिया छ? आँखाले देखाएको छ हावालाई? छैन। तर छ कि छैन हावा? छ। जसरी हावा छ, सर्वत्र छ, तर देखिँदैन, यस्तै ईश्वर पनि सर्वत्र छ। सुरमुनिदेखि भुसुनासम्म सर्वव्यापक ईश्वर, ईश्वर सर्वत्र छ। मैले 3 नम्बरको गुरु बनाएँ आकाशलाई। आकाश कहाँदेखि सुरु भयो, कहाँ पुग्दा सक्यो थाहा छ? थाहा छैन। हजारौँ रकेटहरू, हजारौँ क्षेप्यास्त्रहरू, हजारौँ वैज्ञानिक जो साधनले पनि आकाशको अन्तिमलाई पत्ता लगाउन सकेको छैन। यस्तै जसरी आकाश सर्वव्यापक छ, यस्तै ईश्वर पनि सर्वव्यापक छ। मैले चौथो गुरु बनाएँ अग्निलाई, आगोलाई। के सिक्नुभयो भनेको राम्रो वस्तु जलाए दिए पनि अग्निले जलाउँछ, नराम्रो वस्तु पनि अग्निले जलाउँछ। यस्तै ज्ञानी व्यक्तिले आफ्नो ज्ञान रूपी अग्निमा क्रोधलाई पनि जलाउन सक्नु पर्यो, लोभलाई पनि जलाउन सक्नु पर्यो, ईर्ष्यालाई पनि जलाउन सक्नु पर्यो, अग्निको समान हुनु पर्यो। अग्निले राम्रो वस्तु नराम्रो वस्तु भन्दैन, समानता। मैले गुरु बनाएँ कसलाई? चन्द्रमालाई। के सिक्नुभयो भनेको दिनभरि तप्तमान भएको धरतीमा सूर्यको किरणले गर्दा सबै बोट वृक्षहरू ओइलाउन थाल्छन्। रात्रि भएपछि चन्द्रमाले आफ्नो शीत किरण वर्षा गरेर शीतलता अमृतत्व प्रदान गरेर हराभरा बनाउनुहुन्छ। मैले चन्द्रमाबाट परोपकार, शीतलता, तपाईँले गरेको परोपकारले अर्काले खुसीको अनुभूति गरोस्, मलाई आनन्द आयो भनोस्। चन्द्रमालाई मैले गुरु बनाएँ। सूर्यलाई पनि मैले गुरु बनाएँ। के सिकेँ भन्दाखेरि सूर्यबाट, सूर्यले आफ्नो प्रकाश यहाँ चाहिँ राम्रो ठाउँ रहेछ प्रकाश दिन्छु, यहाँ नराम्रो ठाउँ रहेछ दुर्गन्ध आउँदो रहेछ त्यहाँ प्रकाश दिन्न भन्दैन। यस्तै विद्वान व्यक्तिले आफ्नो ज्ञान सर्वत्र जोसुकै पनि अगाडि आएर सुन्न बस्छ सत्सङ्ग भने तँलाई म दिन्छु तँलाई दिन्न कहिले भन्नु हुँदैन। विद्वान व्यक्तिले यो गरिबको घर यो धनीको घर कहिल्यै भन्नु हुँदैन। विद्वान व्यक्तिले यो अमुक जातिको घर यो अमुक जातिको घर भनेर कहिल्यै पनि भेदभाव गर्नु हुँदैन। जसरी सूर्यको किरणले भेदभाव गर्दैन। राधे राधे। देख्नु भएको छ सूर्यको किरण तपाईँको घरमा मात्रै लागे, माथिल्लो घरमा लागेन, त्यस्तो भएको छ? छैन। त सूर्य पनि हाम्रो गुरु, चन्द्रमा पनि हाम्रो गुरु। अजिगरबाट पनि मैले शिक्षा लिएँ। के सिक्नुभयो भनेको जो हुनेवाला छ त्यो भएरै छाड्छ। अजिगर करेन चाकरी, पन्छी करेन काम, दाता मलुक युँ के गए, सबका दाता राम। हामीले जेसुकै कर्म गरे तापनि असली दाता दिनेवाला त वही है, परमात्मा है, राम है, कृष्ण है। उनको कभी भूलना नहीं चाहिए। एक बार बोलिए राधे राधे।
मैले समुद्रलाई गुरु बनाएँ। के सिक्नु भनेको समुद्रमा वर्षायाममा हजारौं नदीहरू जान्छन्, उर्लिँदै संसार बगाउँदै जान्छन्, समुद्र कहिल्यै बढ्दैन। हिउँदमा ती खरे खोलाहरू सबै सुक्छन्। अहिले बिरिङमा पानी थोरै छ, हो कि भन्नु त? वर्षायाममा कति हुन्छ? वर्षायाममा पानी धेरै हुँदा पनि समुद्र बढ्दैनन्, थोरै हुँदा हिउँदमा पनि समुद्र कहिले घटेको देखिँदैन। यस्तै धैर्य व्यक्ति, विद्वान व्यक्ति दुःखरूपी खरे आउँदा पनि नआत्तिनु, सुख आउँदा पनि नमात्तिनु, बराबरीमा रहनु। सुख पनि मेरै लागि हो, दुःख पनि मेरै लागि। संसारमा आएपछि दुःख भी मुझे प्यारे हैं, सुख भी मुझे प्यारे हैं, यो भावना लिनु, दुःखमा नआत्तिनु, खरे खोल्सा आउँदाखेरि नआत्तिनु। मैले समुद्र भनेको धैर्य हुन्छ, समुद्रको समान फराकिलो दृष्टिकोण राख्नु। मैले एउटा माछालाई पनि गुरु बनाएँ। के सिक्नुभयो माछाबाट भनेको? माछालाई समाउनेवाला व्यक्तिले के गर्छ? यसो लगाएर बल्छी लगाइदिन्छ होइन, काँडा उनेर बल्छी फ्याँकिदिन्छ पानीमा। खाना पाउने परे भनेर मुख आ गर्दै आउँछ, अड्किन्छ, माछो मर्छ। इन्द्रियले जे जे माग्छन् त्यही त्यही यदि हामी यो शरीरलाई दिन थाल्यौँ भने लामो आयु हुँदैन। राधे राधे। जिब्राले जे खोज्छ, साह्रै पिरो खोज्छ, कहिले साह्रै अमिलो खोज्छ, कहिले तितो खोज्छ। जिब्राले जे जे खोज्छ त्यही त्यही खोज्न थाल्यो भने कहिले सन्तुष्टि नै हुँदैन। यो मिठो हुँदैन, अर्को चाखिराख्ने चाखिराख्ने। खानेकुरामा पनि सन्तुष्टि, जसले जहाँ पायो जे दिन्छ त्यही नखानु, फस्न सकिन्छ। यात्रा गर्दा कसैले फकाएर अलिकति खानुहोस् न, विचार गरेर मात्रै खानु, नत्र भने फस्न सकिन्छ। माछो फस्यो नि। मैले माछालाई पनि, मछली को भी मैंने गुरु बनाया। जिब्राको स्वाद जसले जितेको हुँदैन, त्यही भएर स्वादु नबन्नु, साधु बन्नु। स्वादमा मात्रै बाँच्ने बानी भयो भने त फेरि स्वाद खोज्दा खोज्दै राधे राधे। त्यसले गर्दा कहिलेकाहीँ मिठो मसिनो भएन भने पनि चित्त नदुखाउनु, प्रसन्न हुनु। खानेकुरालाई कहिले दोष नदिनु। मैले गुरु बनाएँ कसलाई भनेर भन्दा एउटा बालकलाई। बालकलाई गुरु बनाएर के सिक्नुभयो भनेको, बालक हुन्छ नि 5 वर्षभन्दा सानो, चकचक गरे, केही काम बिगारे, तपाईँले कुट्नुभयो, एकछिन रुन्छन्, साह्रै रुन लाग्यो भने आऊ चक्लेट खाऊ, एउटा चक्लेट दिने बित्तिकै खुसी भइहाल्छ। हामी जति नै ठुलो भए पनि बालकको जस्तै स्वभाव, मनमा ईख नलिने, मनमा रिस नलिने, मनमा ईर्ष्या नपाल्ने, धेरै लामो समय नराख्ने, त्यसले आफैलाई सताउँछ। ईर्ष्याले, रिसले, रागले कसैको भलो हुँदैन। हुन्छ भन्नु त? अर्काप्रति नराम्रो सोच्नेवाला व्यक्तिको जीवन त्यत्तिकै बितिरहेको हुन्छ। यसलाई म कसरी लडाउँ, कसरी यसलाई तल्लो देखाउँ, त उसले उन्नति प्रगति गर्नै बिर्सिन्छ। त्यसले गर्दा यस्तो रिस राग नपाल्ने, बालकको जस्तै प्रसन्न जगतमा रहँदा प्रसन्न मुद्रामा रहने। मैले एकजना पिङ्गला नाम गरेकी नारी, जसलाई संसारले वेश्या भन्छ, विदेह राजमा नगरमा बस्दथिन्, यिनलाई पनि मैले गुरु बनाएँ। विदेहले प्रश्न गर्नुहुन्छ, अरे महाराज, कोही वेश्या पनि गुरु बनाउने लायक हुन्छन् भन्दा होइन, जसको आचरणबाट मैले जे सिकेँ मैले उसलाई गुरु भनेर ढोग्न गइनँ, तर ज्ञान रूपी गुरु बनाएँ। कसरी भन्दा यो नगरमा एकजना पिङ्गला नाम गरेकी नारी बस्थिन्। बिहानदेखि बेलुकासम्म आफूलाई सजाएर आज चाहिँ कुनै परपुरुष आउँछ होला, धेरै धन दिन्छ होला भन्ने आशामा बस्छिन् चौराहेमा गएर। जुन दिन उसले सबैभन्दा ठुलो आशा गरेको थियो त्यस दिन चाहिँ परपुरुषको जो आशामा बसिन् कोही पनि आएन। जुन दिन ठुलो आशा थियो, आज चाहिँ मैले धेरै धन कमाउँछु भन्ने आशा थियो, आज बिहानदेखि बेलुकासम्म चौबाटामा चौराहेमा गएर बस्दा पनि कोही पनि आएन। बेलुका भएपछि यी पिङ्गला नाम गरेकी वेश्यालाई वैराग्य प्राप्त भयो। मैले यसरी आफ्नो शरीरलाई सजाएर अहिलेसम्म भगवान श्रीकृष्णको भक्ति गरेकी भए मेरो जीवन कति महान हुन्थ्यो। यो संसारी पुरुषको लागि मैले मेरो शरीर सजाएँ, शरीरबाट पनि म लुटिएँ, इज्जतबाट पनि म लुटिएँ, मैले केही पनि प्राप्त गरिनँ भने वैराग्य प्राप्त भयो। पिङ्गला नाम गरेकी नारीलाई फर्केर आइन् र आफ्नो जीवनलाई म सुधार्छु भनेर परिन्। निछोड मैले निकालेँ, उनबाट मैले के सिकेँ त भनेर भन्दा संसारमा अर्कासँग आशा गर्नुको समान दुःख केही पनि होइन। आशा ही परम दुःखम नैराश्यम परमम सुखम। जब हम लोग दूसरे से ज्यादा से ज्यादा आश करते हैं, यदि आशा पूरा भएन भने दुःख त्यहीँबाट सुरु हुन्छ। त्यसले गर्दा अर्कासँग धेरै आशावादी पनि नहुनु, आफ्नो शरीर स्वस्थ राख्नु, शरीर स्वस्थ रहँदा रहँदै धर्म कर्म सत्कर्म जे जे गर्नु छ गर्नु, जान मन लागेको ठाउँमा जानु, गर्न मन लागेको कुराहरू गर्नु, खान मन लागेको कुराहरू खानु। भोलि कसैले देखेको छैन। एकचोटि भन्नुहोस् न राधे राधे। भोलि कसैले देखेको छ? कल किसी ने देखा नहीं देखा। कुनै दोकानमा सौदा किन्न एकजना जानुभएछ, पैसा छैन रहेछ गोजीमा, यसो बाहिर बोर्ड हेर्नुभयो, त्यहाँ लेखेको रहेछ आज की नगद कल उधार, आजको नगद भोलिको उधार हो। भोलि आए, आज चाहिँ नगद पैसा चाहिने रहेछ, भोलि आएको भोलि पनि त्यही छ। त भोलि कसैले देखाएको छ त? छैन नि। कल किसी ने नै देखा। त्यसै गर्दा भोलि के हुन्छ त्यो पनि उसको हातमा हो। हिजो के भयो त्योबाट हामीले शिक्षा लिने, वर्तमानलाई सुधार्ने। अहिले हजुरले वर्तमानमा के गर्दै हुनुहुन्छ? यहाँ सत्कर्म गर्दै हुनुहुन्छ। यो सत्कर्मको फल कुनै न कुनै रूपमा प्राप्त हुन्छै हुन्छ भन्ने आशा गर्ने। तर अरूसँग धेरै बिना कामको आशा गऱ्यौँ र आशा पुगेन भने त्यहीँबाट दुःख सुरु हुन्छ। दुःख सुरु हुने आफैलाई हो। मैले धेरै गुरु बनाएँ यस्ता प्रकारले। अन्तिमको गुरु मैले आफ्नै शरीरलाई बनाएँ। यो मेरो शरीर पनि मेरो गुरु। हेर्नुहोस् है कति सुन्दर, बाहिर हेर्दाबाट राम्रो छ यो शरीर, राम्रो भएन भने सजाउँछौँ हामी अनेक प्रकारका क्रिम पाउडर लगाएर राधे राधे, लुगा त्यस्तै लाउँछौँ, मुकुट लाउँछौँ, चमचम परेका चम्किला वस्त्र लगाउँछौँ। तर यो बोल्दै गरेको शक्ति रहन्जेल मात्रै हो, यो आत्मा रहन्जेल मात्रै हो। बोल्दै गरेको शक्ति निस्केर जाने बित्तिकै एकैछिनमा गनाउन थाल्छ। राधे दुर्गन्ध यहीँ छ। संसारमा जति दुर्गन्ध पाइन्छ त्यो सबै दुर्गन्ध शरीरभित्रै छ। छ कि छैन भनौँ त? शरीरभित्र दुर्गन्ध छ कि छैन? यो त प्रातः बिहान पकाएको भोजन बेलुका खाने लायक हुँदैन, बेलुका पकाएको भोजन गर्मीमा त बिहान खाने लायक हुँदैन, बासी गनाउन थाल्छ। त्यस्तो अन्नको रस खाएर हुर्केको शरीरको के भरोसा? केही भर छैन। त्यसले गर्दा मांस, अस्थि, रुधिर, अनेक प्रकारका मज्जा, रोगको मन्दिर। एउटा घाउ भयो भने आफ्नै शरीर हेरिसक्नु हुँदैन, घिनलाग्दो हुन्छ कि हुँदैन भन्नु त? दुर्गन्ध कति छ शरीरभित्र। त्यसले गर्दा शरीरप्रतिको मोह पनि धेरै नगर्नु, तर शरीरको रक्षा चाहिँ गर्नु है। फेरि शरीर छैन भने त केही त हुँदैन। तर म यस्तो म उस्तो भनेर शरीरप्रतिको अभिमान भने कहिल्यै नगर्नु, अहङ्कार नगर्नु। मैले आफ्नै शरीरलाई गुरु बनाएर यी धेरै ज्ञान सिकेँ भनेर आज उद्धवजीलाई भगवान श्रीकृष्णले दत्तात्रेय महामुनिले विदेहराज जनकलाई यो सुन्दर ज्ञान सिकाउनु भयो। एउटै कन्यालाई पनि मैले गुरु बनाएँ, के सिकेँ भनेर भन्दा छोरीले जसरी एउटा माइतीको मातापिताको इज्जत राख्नुहुन्छ, एउटै छोरी रहेछन् एउटा घरमा, आमा बाबाले विचार गर्नुभयो छोरीको विवाह भएपछि अब हामी तीर्थव्रत जान भ्याउँदैन होला, घर कसलाई छोड्नु, छोरी हुँदा हुँदै तीर्थ गर्न जाउँ न त भनेर मातापिता तीर्थ गर्न जानुभयो। विवाह योग्य छोरी भएकी थिइन्, कोही कन्यार्थी भएर छोरी माग्न आयो, घरमा एक्लै छिन्। अब आजकलका छोरीहरू हुन्थे भने त बाबा हुनुहुन्न, आमा हुनुहुन्न, किन आउनुभयो जानुहोस् भन्थे होला। तर उनले विचार गरिन् मेरो मातापिताको इज्जत हो, कम्तीमा पाहुना आएका छन्, साँझमा भोजन बनाएर खुवाउँछु भनेर पहिले चिया बनाएर खुवाइन्। त्यस पछाडि भोजन बनाउनु पर्यो भनेर भित्र गएर चामल हेरेको, चामल छैन, धान रहेछ अलिकति, ओखलीमा कुट्नु पर्यो भनेर कुट्न लागिन्। हातभरि चुरा लगाएका थिए, खन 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 चुरा बज्छ। बाहिर बसेका अतिथिले पाहुनाले सुन्छन् होला, कस्तो घरमा आएछौँ, एक मानु चामल छैन भन्छन् होला, मेरा मातापिताको इज्जत कहाँ जान्छ भनेर छोरीले सबै चुरा उतारिन्, दुईटा राखिन्, फेरि कुटेको दुईटा पनि बज्छ, फेरि एउटा एउटा उतारिन् अनि धान कुट्न थालिन् ओखलीमा, अब बजेन, चामल भएन, भोजन बनाएर पाहुनालाई खुवाएर बिदा गरिन्। मैले तुरुन्तै त्यो कन्यालाई गुरुको लिस्टमा नाम लेखेँ भन्नुहुन्छ दत्तात्रेय महामुनि। के सिक्नुभयो भनेको साधनामा बसेको व्यक्ति, यो चाहिँ साधुको लागि है, साधनामा बसेको व्यक्ति, भजनमा बसेको व्यक्ति, पूजनमा बसेको व्यक्ति धेरै हल्ला खल्ला भयो भने आफ्नो व्रत पुरा हुँदैन, भजन हुँदैन, तप हुँदैन, ध्यान हुँदैन। त्यसले गर्दा साधकले एकान्तवास 24 घण्टामा धेरै नसके पनि 5 मिनट एकान्तवास बस्नु। राधे राधे। 24 घण्टामा 5 मिनट मात्रै तपाईँले एकान्त बसेर ईश्वरलाई चिन्तन गर्नुभयो, आँखा बन्द गरेर, यसले के हुन्छ? स्मरण शक्ति बढ्छ, शरीर स्वस्थ हुन्छ। प्राणायाम गर्नुभयो भने पूरक कुम्भक रेचक विधिद्वारा हाम्रा जति पनि नसाहरू हुन्छन्, कति खुम्ची राख्ने हुन्छन्, कति के हुन्छन्, प्राणवायु श्वास प्रश्वासको क्रमलाई 5 मिनटको प्राणायामले स्वस्थ बनाउँछ। 24 घण्टामा 5 मिनट त समय प्राप्त भएन भने बिहान जुरुक्क उठ्ने, ओछ्यानमै यसो सिधा बस्ने, 5 मिनट ईश्वरलाई सम्झिने, आज मैले गरेका कर्ममा कतै पनि कमी नहोस्, गल्ती नहोस्, केही गल्ती भयो भने पनि हे गोविन्द, हे गोपाल, हे ईश्वर क्षमा गर्नुहोस्। यो बानी भयो भने तपाईँको जुन चाहिँ त्यो व्यवहारको योगक्षेम परमात्माले वहन गर्नुहुन्छ, आफूलाई चिन्ता हुँदैन, कर्मबन्धनले जे बाँधिँदैन। बडा सुन्दर यी कन्याबाट पनि मैले शिक्षा लिएँ। छोरा र छोरी उत्तिकै हो अहिले। राधे राधे। छोरा र छोरीलाई कहिल्यै भेद नगर्नु। तर यो घरमा 3 जनै छोरा हुनुहुँदो रहेछ, त बाबा खाल पनि 3 जना छोरा, अब नाति खाल पनि 3 जना छोरा। हिजो छेवर गरेको होइन हामीले, फेरि पनि अब यसो मलाई भित्र लागेको भागवतको आशीर्वाद त पक्कै हुन्छ, फेरि एउटा एउटा छोरी या एउटा एउटा छोरा त हुनैपर्छ है। राधे राधे। दिदीबहिनी हुनुपर्छ कि पर्दैन? माइती बढ्नुपर्छ कि पर्दैन? पर्छ नि। भागवतको आशीर्वाद लागोस्, भगवानको कृपा होस्। छोरा छन् एउटी छोरी पनि हुन्, छोरी छन् एउटा छोरा पनि होस्। अब आजकल धेरै त यहाँदेखि उता भगवानको इच्छा, राधे राधे, यहाँदेखि उता भगवानको इच्छा, उसकै इच्छा बिना त एक पत्ता भी नहीं हिलता। त अगाडि गएर एकादश स्कन्धमा अब हामी भागवतको अन्तिम चरणमा पुग्यौँ भक्तजन। विभिन्न यम नियम आसन ध्यान धारणा कर्मयोग भक्तियोग ज्ञान योग अष्टाङ्ग योग, यम नियम आसन प्राणायाम ध्यान धारणा योग आदिको बारेमा सद्गुरुदेव शुकदेवले राजा परीक्षितलाई बताउनु भयो। कलिकालमा चारवटा जो आश्रम हुन्छन्, ब्रह्मचर्य आश्रम, यदि कलिकालमा 100 वर्षको आयु मान्ने हो भने 100 वर्ष त बाँच्नै कठिन छ। 100 वर्षको शतवर्ष आयु कसलाई भनिन्छ भन्दा 100 वर्षसम्म पनि एउटा पनि दबाई नखाइकन बाँच्यो भने चाहिँ त्यो 100 वर्ष बाँचेको मानिन्छ। दबाई खाएर 50 चोटि हस्पिटल गएर बाँचेको पनि के बाँच्नु, हेर्नु बडा गाह्रो छ नि। वेदले कस्तो कल्पना गर्नुहुन्छ भन्दा पश्येम शरद शतम, 100 वर्षसम्म स्वस्थ भएर देख्न पाइयोस्, शृणुयाम शरद शतम, 100 वर्षसम्म स्वस्थ भएर सुन्न पाइयोस्, हेर्न पाइयोस्, हिँड्न पाइयोस्, त्यसलाई चाहिँ शतवर्ष भनिन्छ, 100 वर्षको आयु भनिन्छ। 100 वर्षको आयु मान्ने हो भने 25 वर्ष भक्तजन विद्या अध्ययन गर्दै बित्छ। आजकल त 25 वर्षमा पनि कहाँ पास हुन्छन्, 30-32 वर्ष लाग्छ। 25 वर्ष कटिसके पछाडि 50 वर्षसम्म गृहस्थ आश्रम स्वीकार गर्नु, छोराछोरी सन्तान पत्नी व्यवहार। 50देखि 75सम्म वानप्रस्थ आश्रम, अनि 75देखि उता पनि बाँच्यो भने सन्यास लिनु। तर गृहस्थीले कलिकालमा सन्यास धर्म लिइसके पछाडि निर्वाह गर्न कठिन होला त्यस्तो लाग्छ भने मनबाट त्याग्नु, बस्नु त्यही घरमा छ, खानु त्यही अन्न छ, तर मेरो केही होइन, यो त परमात्माको हो भनेर परिवारलाई आशीर्वाद दिँदै भगवानको चिन्तन गर्ने, त्यही नै हो कलिकालको सन्यास। यस्ता प्रकारले चार आश्रमको बारेमा बताउनु भयो। एकजना ब्राह्मण हुनुहुन्थ्यो जसलाई तितुक्षु ब्राह्मण, उहाँलाई लाग्छ यो असलीमा दुःख दिनेवाला को हो त? कसैले भन्छन् ग्रहले दुःख दिन्छ, कसैले भन्छन् कर्मले दुःख दिन्छ, कसैले भन्छन् भगवानले दुःख दिन्छन्, कसैले भन्छन् छिमेकीले दुःख दिन्छन्। असलीमा दुःख दिनेवाला को हो त भन्दा असलीमा दुःख मानेको हामीले हो। मन के माने दुःख हे, मन के माने सुख। मनले म सधैँ दुखी भएँ, बडा अप्ठ्यारो भयो, आफूलाई दुखी सोच्ने हो भने त्यो व्यक्ति सधैँ दुखी नै हुन्छ। घरमा थोरै वस्तु पदार्थ छ तर मनलाई ठुलो बनाएर प्रफुल्लित भावनाले तपाईँले भोग गर्नुहुन्छ, ठिकै छ, जे जति प्राप्त हुँदैछ म मिहिनेत गरिराखेको छु, म खुसी छु, यो सोच्नुभयो भने तपाईँ खुसी व्यक्ति हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, मन नै मनुष्यको बन्धनको कारण र मुक्तिको कारण हुन्छ। त्यसले गर्दा अरूसँग सुखको इच्छा या दुःखको इच्छा गर्नुभन्दा पनि आफूले आफूलाई प्रसन्न राख्न सक्नु, खुसी हुन सक्नु। खुसी हामीभित्रै छ, आनन्द हामीभित्रै छ। बडा सुन्दर यो कथा श्रवण गराउनु भयो। चराचर जगतको परमात्माले कसरी सृष्टि गर्नुहुन्छ यो बताउनु भयो। आज अन्तिममा गएर अब भगवान श्रीकृष्णले पृथ्वी लोकमा लीला गरेको भक्तजन 125 वर्ष बित्न लागे। आकाशमा सम्पूर्ण देवी देवताहरू भगवान श्रीकृष्णको स्वधाम फिर्तीको लागि प्रार्थना गर्दैछन्। सम्पूर्ण देवी देवताले भगवानलाई वन्दना गर्दै हुनुहुन्छ, हे कृष्ण, हे परमात्मा, अब तपाईँ स्वधाम फर्केर आउनुहोस्। भगवानले आफ्नै जो परिवारलाई जो वंश थियो, धेरै ठुलो वंश थियो, त्यसले गर्दा मैले छोडेर गइसके पछाडि यो वंश बिग्रिन्छ होला भनेर भगवानले अघि ऋषिमुनिद्वारा श्राप लगाउनु भएको छ। तसर्थ आफ्नै इच्छाले आज सम्पूर्ण यदुवंशीहरूलाई भगवानले पिण्डारक तीर्थमा लिएर जानुभयो, कुरुक्षेत्रको नजिकै लिएर जानुभयो। सूर्यग्रहणको समय थियो, सबैले स्नान गरे। सूर्यग्रहण पश्चात दान पुण्य गर्नुभयो। दान पुण्यको समय हुन्छ, हेर्नुहोस् है त, विषुवत समय, सङ्क्रान्तिको समय, विभिन्न पर्वको समय, यसै गरेर सूर्यग्रहण चन्द्रग्रहणको समय, त्यो ग्रहण स्नान गरिसके पछाडि गरेको दान अक्षय हुन्छ। अक्षय तृतीयामा हामीले सर्बत दान गर्छौँ, पानी दान गर्छौँ, हैन, सत्व दान गर्छौँ, त्यो अक्षय फल प्राप्त हुन्छ। त आज सूर्यग्रहणको समयमा सम्पूर्ण परिवार लिएर जानुभयो, यज्ञ गर्नुभयो, दान पुण्य गर्नुभयो। भगवानको इच्छाले आज यदुवंशीमा भगवानकै इच्छाले हो। अब स्वधाम जान चाहनुहुन्थ्यो, त्यसले गर्दा झै झगडा भयो अरे, युद्ध भयो। चतुपञ्चा बसेसित चार पाँचजना मात्रै रहनुभयो। हात हतियारहरू सबै सकिए। जब हात हतियार सकियो, अघि भगवानले जो श्राप दिलाउनु भएको थियो, जुन चाहिँ त्यो श्राप अनुसार अब यदुवंशी समुद्रको किनारमा एउटा घाँस पैदा भएको छ, जसको नाम छ एरक नाम गरेको घाँस। त्यो घाँस उठाएर एक अर्कालाई युद्ध गर्न लागे। केवल चार पाँचजना यहाँ भगवानले राख्नुभयो, जसलाई राख्नु थियो, जसलाई लिएर जानु थियो आफ्नो साथमा, भगवानले आफ्नो लीला समेट्नुहुन्छ। आकाशमा सम्पूर्ण देवी देवताहरू भगवानको वन्दना गर्दैछन्। ब्रह्मा रुद्र आदि गरेका देवी देवताहरू भगवानसँग प्रार्थना गर्छन्, हे गोविन्द अब तपाईँ फर्केर आउनुहोस् भनेर भन्दा भगवान गएर एउटा सुन्दर पिपलको वृक्ष मुनि बस्नुभएको छ र एउटा ब्यादाले भगवान श्रीकृष्ण कसरी बस्नुभएको छ भनेर भन्दा दाहिना चरण, देब्रे चरणमाथि दाहिना चरण राख्नु भएको छ। अनि भगवानको एउटा पैताला खुट्टा नखमणी चन्द्रिका यसो प्रकाश आएको छ। भगवानको शरीरबाट आएको सुगन्धलाई कुनै जरा नाम गरेको ब्यादाले कस्तुरीको सुगन्ध आएको जस्तो सम्झेर सुगन्ध भेदी बाणले प्रहार गर्छ। हेर्नुहोस् त, त्यतिखेरको विज्ञान कति अगाडि थियो। जसरी श्रवण कुमारलाई बाण हान्दाखेरि दशरथ राजाले के को आधारमा बाण हानेका थिए भन्दा शब्दभेदी बाण, पानीको गाग्रो पानीमा डुबाउँदाखेरि भुल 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 आवाज आयो, त्यो आवाजलाई ताकेर शब्दभेदी बाण मार्नु भएको थियो। यस्तो यहाँ सुगन्धभेदी बाण हान्नुभयो। यी जराले भगवान श्रीकृष्णको चरणमा गएर लाग्यो, शिकारको मृत्यु भयो होला भनेर खोज्न जाँदा त भगवान मुस्कुराइराख्नु भएको छ। यो ब्यादा भयभीत भयो। भगवानले भन्नुभयो, हे जरा तिमी नडराउ, मेरै इच्छाले भएको। उसलाई पनि भगवानले वरदान दिनुभयो। सम्पूर्ण देवी देवताले भगवानको वन्दना गर्दैछन् र आज भगवानको शरीरबाट एउटा दिव्य तेज प्रकट भयो, जसरी आकाशमा बिजुली चम्किन्छ, कहाँबाट चम्क्यो कहाँ गएर सकियो भन्ने कसैलाई थाहा हुँदैन। यस्तै प्रकारले एक रूपले भगवान श्रीहरिबाट दिव्य तेज प्रकट भयो र श्रीमद्भागवत रूपी अर्णव भनेको सागरमा, समुद्रमा आएर प्रविष्ट भयो। त्यही भएर कलिकालमा तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्षम वर्तते हरि, श्रीमद्भागवत नै भगवान श्रीकृष्णको वाङ्मयी प्रतिमूर्ति हो, स्वरूप हो। अर्को रूपले भगवान ब्रह्मादि गरेका देवताले पनि थाहा नपाइकन स्वधाम प्रस्थान गर्नुहुन्छ। बलरामले अनन्त शेषशाही बनेर समुद्रमा प्रविष्ट हुनुभयो। सम्पूर्ण यदुवंशीलाई पनि साथमा लिएर भगवान स्वधाम जानुभयो। यो सुन्दर कथा रहेको छ भागवतमा। बोलिए भागवत भगवान की। अगाडि गएर गुरुदेवले अलिकति कलि धर्मको बारेमा व्याख्या गर्नुभयो। थोरै कलि धर्म सुनौँ है त।
जति जति कली बढ्दै जान्छ, अहिले कलियुगको आयु कति पो भन्दाखेरि 5000 अथवा लगभग 5100 वर्ष मात्रै हुँदैछ कलियुग सुरु भएको। अहिले त यो हालत छ। कलियुगको जम्मा आयु कति हो? 4,32,000 वर्ष। भनेपछि त अहिले कलिको हामी भर्खर उज्यालो भएको छ, बिहानै छ। धेरै धेरै कली बढ्दै जाँदा मनुष्यमा सत्य, धर्म, पवित्रता, दया, क्षमा सबै नष्ट हुनेछ। जोसँग धन धेरै छ उसैले आफूलाई धर्मात्मा पनि मान्नेछ। उसले धर्म गरोस् नगरोस् जगतले उसैले धर्मात्मा मान्नेछ। पति पत्नीमा शारीरिक सम्बन्ध मात्रै प्रेमको कारण बन्नेछ। अलिकति शारीरिक सम्बन्धमा तलमाथि हुने बित्तिकै छुट्टानाम भइहाल्नेछ, धर्म निर्वाह गर्ने छैन। ब्राह्मणहरूमा बिहान उठेर अलिकति नुहाउन भ्यायो भने म सबैभन्दा धेरै धर्मात्मा हो भन्ने अभिमान आउनेछ। गायत्री जप, भजन पूजन आदि कुराहरू हराउँदै जानेछन्। जनेऊ मात्र लगाएको देख्यो भने पनि उनले अभिमान गर्नेछन् कि म ब्राह्मण हुँ भनेर। खानपानको शुद्धता हुने छैन। टाढाका तीर्थलाई सबैले सम्मान गर्नेछन्। नजिकका तीर्थ भनेका मातापिता हुन्, नजिकका तीर्थ भनेका आफ्नै गाउँठाउँका मठ मन्दिरलाई कसैले याद गर्दैन, तर टाढा टाढा धेरै खर्च गर्न जान्छन्। राधे राधे। स्वरूपलाई देखाउनको लागि लामो केश साधुको स्वरूप बनाउँछन्, तर वास्तविक ज्ञान भने हुँदैन कलिकालका व्यक्तिहरूमा। र ब्राह्मण क्षेत्रीय वैश्य शूद्रमा जो बलवान हुन्छ उही राजा बन्नेछ। पृथ्वीमा अकाल पर्नेछ, भूखण्ड हुनेछ, भूक्षय हुनेछ, सुनामी जस्ता महामारीहरू आउनेछन्, कोरोना जस्ता महामारीहरू आइरहेकै छन् नि। महामारी छन् कि छैन? एउटा रोग सकिएको छैन, अर्को सुरु भयो। कुनै पनि रोग संसारमा आइसकेपछि सकिँदैन, निष्क्रिय भएको थोरै दबेको मात्रै हो। जुन दिन उठ्ने मौका पाउँछ फेरि उठिहाल्छ, मानवलाई सताइहाल्छ। यस्ता प्रकारका क्षति हुनेछन्। र यतिखेर कलिको अन्तिम घडीमा भगवान श्रीहरि सम्बल नाम गरेको गाउँमा, यो भारतवर्ष बिहार राज्य सम्बल नाम गरेको गाउँमा एकजना विष्णुयश नाम गरेका ब्राह्मणको घरमा भगवान कल्कीको अवतार हुनेछ। श्री कल्की भगवान के। र यतिखेर भगवानले ती कलिका शासकहरू, राक्षस स्वरूप दानव जस्ता शासकहरूलाई दण्डित गरेर त्यहाँबाट फेरि सत्ययुगको प्रारम्भ गर्नुहुनेछ, यानि कि कल्कीको कलियुगको अन्तिम हुनेछ। यो सुन्दर कथा बताउनु भयो। त्यो समय कहिले आउँछ भन्दा भविष्यवाणी गर्नुभयो। त्यो समय कहिले आउँछ? जब चन्द्रमा, सूर्य, बृहस्पति एउटै राशिमा एउटै नक्षत्रमा हुनेछन्, त्यतिखेर त्यो समय आउनेछ। यो पनि भविष्यवाणी गर्नुभयो। अब आजकल वैज्ञानिकहरू त्रसित हुन्छन्, कुनै एउटा ग्रह खगोलीय वृत्तमा कुनै एउटा ग्रह या कुनै उल्कापिण्ड अलिकति पृथ्वीको नजिक आउँदा त कति उत्पात हुन्छ, सुनामी आउँछ, भूकम्प जान्छ। यहाँ बताएको छ चन्द्रमा, सूर्य, बृहस्पति तिष्य नक्षत्रमा एउटै राशिमा एउटै गतिमा जब घुमेर नजिकै आइपुग्छन् त्यतिखेर त्यो कल्कीको कलियुगको अन्तिम हुनेछ, सत्ययुग प्रारम्भ हुनेछ। बोलिए भक्तवत्सल भगवानको। कलियुगको बारेमा अलिकति बताउनु भयो। अब अन्तमा गएर सद्गुरुदेव शुकदेवले राजा परीक्षितलाई भन्नुभयो, राजन तपाईँलाई मैले भागवतका कथा श्रवण गराएँ, के बुझ्नुभयो के बुझ्नु भएन? कर्ताहरूले यति दुःख गरेर भागवत लगाउनु भयो, कति बुझ्नुभयो कति बुझ्नु भएन? पक्कै पनि पितृ आशीर्वादले तपाईँहरूले भागवत लगाउनु भयो, पुराण लगाउनु भयो। र अन्तमा परीक्षितलाई सोध्नुभयो गुरुदेवले, हे राजा परीक्षित, के अब तपाईँको मृत्यु हुन्छ? किन भन्दा केही समय पछाडि तक्षक नाम गरेको सर्पले डसेर राजा परीक्षितको मृत्यु हुन्छ भन्ने श्राप छ। प्रश्न गर्नुभयो, के अब तपाईँको मृत्यु हुन्छ भन्दा राजाले बुझ्नुभयो। राजाले भन्नुहुन्छ, यो जन्म लिने होला, भोक लाग्ने, तिर्खा लाग्ने, प्यास लाग्ने, कालो हुने, गोरो हुने, ठुलो हुने, सानो हुने, ईर्ष्या हुने, राग द्वेष हुने, यो शरीरको धर्म रहेछ। म त नित्य बुद्ध शुद्ध आत्मा। आत्मा न कहिल्यै जन्मिन्छ न कहिल्यै मर्छ। आत्मा जन्म पनि लिँदैन, आत्मा मर्दैन पनि। आत्मा सनातन हो, आत्मा सत्य हो, ईश्वर सच्चिदानन्द घन हो। जन्म लिने र मर्नेवाला यो शरीरको धर्म रहेछ। यसले त जसरी हामीले पुरानो घर हुँदा त्यो घरलाई भत्काएर नयाँ घर बनाउँछौँ, यस्तै यो जीवात्मा अर्को नयाँ घरमा प्रविष्ट गर्दो रहेछ। यो शरीर मरेको त्यतिखेर हामी मान्छौँ, तर आत्मा कहिल्यै मर्दैन। मैले शरीरको धर्म र आत्माको धर्मलाई बुझेँ। संसारमा सबैभन्दा ठुलो ज्ञान भनेको अनित्यको ज्ञान हो। संसार अनित्य हो, ईश्वर नित्य हो। यो संसार अशाश्वत हो, ईश्वर शाश्वत हो। यो संसार असनातन हो, तर ईश्वर सनातन हो। यो मैले बुझेँ भनिसकेपछि गुरुदेव पनि प्रसन्न हुनुभयो। राजा परीक्षितले गुरुको वन्दना गर्नुभयो। जसरी गुरु आउनुभएको थियो भेटी केही सामान्य राजाले गर्नुभयो। गुरुको ज्ञानको भेटी कसले दिन सक्छ र कसले लिन सक्छ र? अत्यन्तै आनन्दका साथमा राजा परीक्षित गदगद हुनुहुन्छ। शुकदेव स्वामी त्यहाँबाट उठ्नुभयो, आशीर्वाद दिँदै फेरि जङ्गलतिर प्रस्थान गर्नुहुन्छ। सद्गुरुदेव भगवान की। अगाडि गएर मार्कण्डेय महामुनिलाई भगवानले मायाको दर्शन गराउनु भएको कथालाई शौनकादि ऋषिमुनिलाई सुतजीले श्रवण गराउनु भयो र भगवानको एउटा सुन्दर बाल गोपालको स्वरूपको दर्शन गर्नुभयो। कसले? मार्कण्डेय महामुनि, अष्ट चिरञ्जीवीमा जसको नाम आउँछ, मार्कण्डेय बलि व्यास हनुमान च विभीषण कृपः परशुरामस्य सप्तैते चिरजीविन। चिरञ्जीवीहरूमध्ये जो पहिलो ऋषि हुनुहुन्छ मार्कण्डेय महामुनिले भगवानसँग मायाको दर्शन गर्न खोज्दा भगवानले माया देखाउनु भयो, पश्चात आफ्नो स्वरूपको दर्शन गराउनु भयो। कस्तो स्वरूप? करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पात्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। तपाईहरुले कतै भगवानको फोटो देख्नुभएछ बालगोपालको? सानो बालगोपाल, भर्खर जन्मेको शिशु बालगोपाल, उन्होंने अपने दोनों पैर पकड़ करके और मुंह में जो पैर का अंगुली लगाते हुए जो फोटो है ना बालगोपाल का, उसी का दर्शन कन्हैया ने मार्कंडेय महामुनि को दिखाया और अष्ट चिरंजीवी होने का आशीर्वाद प्रदान किया। ये सुंदर जो माया का दर्शन भगवान ने मार्कंडेय मुनि को दिखाया। यस पछाडि भागवतको अन्तिम अध्यायको अन्तिम जो मन्त्र पढ्नुभन्दा अगाडि आउनुहोस्, एउटा कलाकार मञ्चबाट सुन्दर भजनको आनन्द लिउँ र अन्तिम त्यो मन्त्रलाई 3 बार उच्चारण गर्नको लागि कर्ता पनि आएर आफ्नो ठाउँमा बसिदिनु हुनेछ। उतापट्टि हवन पनि हाम्रो प्रारम्भ हुँदैछ। बोलिए भागवत भगवान की
जय हो। जड़ी की।